कविता जस्तो हुन्छ कि प्रेम वा ईश्वर जस्तो रहस्यमय हुन्छ? किन, कसरी, कतिखेर हुन्छ प्रेम? प्राप्तिमा हुन्छ कि गुमाउँदा हुन्छ प्रेम? घामपानीको इन्द्रेणी जस्तो हुन्छ कि खोलाको कलकल जस्तो हुन्छ प्रेम? बतासको वेग जस्तो हुन्छ कि कुनै सङ्गीतको मधुर धुन जस्तो हुन्छ प्रेम? कि हुँदैन कि सम्पूर्ण हुन्छ? दुई अक्षरको इन्जिनले निर्मित प्रेम शब्द जति छरितो लागे पनि प्रेम शब्दको पछ्यौतिर लुकेको अर्थको खोजी भने ईश्वर या कविता जस्तै रहस्यमय छ। संसारको बहुपरिभाषित या त अपरिभाषित, पूज्य या त आलोचित, यी दुई ईश्वर र कवितामाथि बोल्न जति जोखिम छ, ठिक त्यसरी नै प्रेमको अर्थ र व्याख्याको खोजी समेत जोखिमपूर्ण छ। यस जोखिमको बाटोमा हिँडेर आफैलाई थप जोखिममा कसरी राखौँ म? बरु मसँग कविताको बाटामा पचासौँ वर्षदेखि यात्रारत एक प्रेमीको चोखो र मौलिक अनुभूति सुरक्षित छ। यसबेला यसलाई यहाँ राख्न उपयुक्त ठान्दछु। करिब 50 वर्ष पुरानो यो प्रेमीको अनुभूतिले प्रेम किन, कसरी, कतिखेर हुन्छ केही बोल्नेछ, केही बताउनेछ।